तिम्रो र मेरो साथ यो जुनीमा यतिसम्म हो। मलाई माफ गर, मलाई माफ गर।
होइन, के गर्नुभएको यो? हजुरले ल्याउनुहोस्।
छोडिदेऊ मलाई, छोडिदेऊ, म बाँच्न चाहन्न, छोडिदेऊ मलाई, छोडिदेऊ, छोडिदेऊ मलाई, छोडिदेऊ मलाई, छोडिदेऊ, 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 छोडिदेऊ।
ए बुढा, के भयो, के भयो? उठ्नुहोस्, उठ्नुहोस् न, के भयो, उठ्नुहोस्।
कस्तो नराम्रो सपना देखेँ बुढी मैले।
होइन, कस्तो सपना देख्नुभयो तपाईँले, भन्नु त मलाई।
हेर न पार्वती, आज मैले कस्तो नराम्रो सपना देखेँ। नराम्रो सपना भन्नु हुँदैन भन्छन्, तर म भन्दिनँ। तर म त्यति कमजोर छैन पार्वती, म कमजोर छैन।
हो नि, हजुर त्यति कमजोर हुनुहुन्न, अनि कता कामको लागि जान्छु भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले हजुरलाई बोलाउन आएको, आफै पो बरबराउन लाग्नु भएको रहेछ।
ल ल, म मुख धोएर आउँछु, तिमी खाना पस्कँदै गर नि त।
हस्, म खाना पस्काउँछु, झट्टै हातमुख धोएर आउनुहोस् है।
कस्तो सपना देखियो, के कारणले होला है?
बुढो, मैले खाना पस्किसकेँ, कति बेर गर्नुभएको, छिटो आउनुहोस्।
घाम छिप्पिसकेपछि देखाएको सपना नराम्रो पो हुने हो कि? जे होस्, यही पानीले पखालोस् त्यो सपनाको नराम्रो। ल ल आएँ। ओहो, धेरै बेर पो भइसकेछ। त्यो रमेश कहाँ जानुपर्ने?
बुढा, अहिलेलाई त चामल थोरै थियो, बनाइहालेँ खाना, भरेलाई त चामल पनि छैन, कताबाट जोगाड गर्ने होला त अनि?
हुन्छ, म बेलुका आउँदा जोगाड गरेर लिएर आउँछु। हुन्छ। ए साँच्ची, त्यहाँभित्र मेरो फाइल छ, ल्याउ त, ल्याउ त छिटो।
हस्।
ल म गएँ है त।
लामा जुन जुन केदार पुतली साउनमा आलु पलाहरूकी बुहारी नुन माग्न आइछे नुन चुकचुक खाटा मुनि लुक।
हेर्न राघव, यो किस्नेको बहिनी हेर्दा हेर्दै यत्तिकै बुढी भइसके, अहिलेसम्म यसलाई कसैले माग्न आएको होइन।
सम्पत्ति नभएपछि त्यो थुतुनो मात्र कसले हेर्छ र? हो नि, मान्छे राम्रो भयो के गर्नु, सम्पत्ति छैन।
के त त्यसो भए मै आँटौँ त, यसलाई कान्छी बनाएर लिएर जाउँ त म त यसको परिवारै पालिदिन्छु।
यस्ता भिखारीका बुढी कन्या के काम?
ओइ, तैँले कसलाई बुढी कन्या भने, कसलाई भिखारी भने?
ए अस्ति नैको केटीको कुरा तैँले बुझिनस्?
ए त्यो कुरा, ए अँ अँ
अँ
के केटीको कुरा? बाटोमा बसेछ, केटी जिस्काएको छ, लफङ्गाहरू चप्पल खोलेर दिउँ।
चप्पल चाहिँ नउठाएको भए हुन्थ्यो, कहाँ हामीले गर्लफ्रेन्डको कुरा गरिरहेको हो?
को गर्लफ्रेन्ड, कसो गर्लफ्रेन्ड म बुझ्दिनँ र? बाटोमा बसेछ, केटी जिस्काएको छ, लफङ्गा आवाराहरू।
गइहाली, नत्र यसलाई घिच्याएर भए पनि कान्छी बनाएर लिएर जान्थेँ मैले।
खुल्क्याइ झन्डै चप्पल खुवाइदिस्। जाउँ त, हेर्नु, म कान्छीमा म पनि सहयोग गर्छु। ल हिँड्छौँ।
ए पख्नु पख, के विद्या छ र बस्न, के हतार छ र?
ए हुती आएर म आफै बनाउँछु।
यसलाई त ढुङ्गो नखै भएन।
ओहो, के हो बाघले लहेट्यो कि चितुवाले लहेट्यो, किन यसरी झम्ट्या?
बाघले नै होइन, चितुवाले नै होइन, शेर्नीले हो कि शेर्नीले हो दाजु।
शेर्नी त कडै हुन्छन्। यो उमेर भनेको तिमीहरूको आफूलाई सम्हालेर हिँड्ने उमेर हो, आफूलाई सम्हाल। ए उही शेर्नी हो? शेर्नी जिस्काउन त अर्को पनि बसाइरहेछ नि त तिम्रो साथी।
होइन, त्यत्तिकै।
हो र होइन त मैले थाहा पाइसकेँ चाल आएर। ओइ लफङ्गा, त पनि आइज आइज।
किन अटेरी भएको सुन्नुहोस् भने यहाँ आइज।
किन के भयो के भयो किन?
के तैँले मलाई कुट्न खोज्या, थर्काउन खोज्या?
ए दाइ तपाईँले मलाई बोलाउनु भएको हो? मलाई बोलाएको?
कस्ता भेदा खुस्किएका रहेछ नि। डोबाटा बस्यो, केटीहरू जिस्कायो, दिदी बहिनी आफ्ना पनि हुन्छन् नि, यिनीहरूका छैनन्? कति जानेका, चाहिँदो नचाहिँदो कस्तो विकृति आयो आउन पनि। ए भगवान्, यत्र यत्र तिग्रा गरेका छन्, बाबुआमालाई ठगेका छन्, खाएका छन्, भुस तिग्रेहरू पैसा मागेका छन्, हल्लिया हिँडेका छन्। कस्तो विकृति आयो छाडा प्रविधि हेर, नाक साक भाँचिने गरी हान्दैन नपुगेका फटाहरू, गतिला हाता नपरेका।
ए गएछ?
को मान्छेले बोलाएको भने खोइ त?
को हुनु नि, चङ्गन कुटै छल्या नि।
ए ल ल ल।
म भित्र आउन सक्छु सर?
आउनुहोस् न, के कामले भन्नुभएको नि, भन्नुहोस्।
हजुर, मसँग दिपेशले कुरा गरेको थियो नि कामको लागि यहाँ, त्यसकै लागि आएको।
ए हजुर हजुर, तपाईँको कागजपत्र चाहिँ दिनुहोस् न त। अब स्कोर त राम्रै रहेछ। अब यो चाहिँ हाम्रो कन्स्ट्रक्सन सम्बन्धी अफिस हो। अनि यसमा हजुरको अनुभव चाहिँ कतिको छ कन्स्ट्रक्सन सम्बन्धी?
कन्स्ट्रक्सन सम्बन्धी अनुभव चाहिँ खासै त्यत्तिको छैन, तर म काम गर्ने कोसिस चाहिँ गर्छु।
हाम्रो यो कन्स्ट्रक्सन कम्पनीमा चाहिँ अलिकति अनुभवी व्यक्ति नै चाहिन्छ। र अब यो प्र्याक्टिस गर्छु भएर मात्र भएन, हामी तपाईँलाई लिन सक्दैनौँ, माफ गर्नु होला सरी।
यसो सानोतिनो अवसर चाहिँ दिनुभयो हुन्थ्यो हजुर, कोसिस चाहिँ गर्थेँ।
त्यसै त हाम्रोमा काम गर्ने मान्छे अलिक बढी नै छन्, कोसिसले मात्र हुँदैन, माफ गर्नु होला।
ओहो रमेश, के छ खबर?
ए कृष्ण अङ्कल, कताबाट आउनुहोस् न, बस्नुहोस्। कृष्ण अङ्कल, अनि चिसो तातो के खानुहुन्छ त?
मलाई चिसो तातो केही पनि चाहिँदैन बाबु, तिम्रो अफिसमा काम दिन्छौ कि भनेर आशले आएको म त।
हुन त तपाईँ मेरो अङ्कलको साथी, आफ्नै अङ्कलै पर्नुभयो। अब तपाईँलाई म काम दिन्न भनेर कसरी भन्न सकौँ होइन? त्यहीमाथि म कहाँ फेरि स्टाफहरू पनि धेरै छन्, तपाईँलाई फेरि अहिले तत्काल दिने कुनै काम पनि छैन मसँग। र मैले यदि कामै दिइहालेँ भने पनि भोलि मैले तपाईँलाई मेरो अन्डरमा राखेर त कसरी काम दिन सक्छु र अङ्कल? अहिलेलाई सरी नै भन्नुपर्छ अङ्कल, म अहिले तपाईँलाई काम दिन सक्दिनँ, सरी सरी।
हेर बाबु, परिवार छ, छोरीहरू छन्, छोरीहरूलाई पढाउन सकेका छैन, अनि बहिनीको पनि बिहे गर्न सकेका छैन, केही गर्न सकेका छैन। हेर न, त्यही भएर एउटा सानो काम पाएदेखि केही हुन्थ्यो कि भनेर आशले आएको।
सहयोग नै सम्झेर भए पनि यसो एउटा काम मिलाइदेऊ न ल न है।
हेर्नुहोस् अङ्कल, हजुरको समस्या मैले बुझेँ, थाहा छ मलाई तपाईँको आर्थिक अवस्था पनि अहिले नाजुक छ। तर मैले अघि नै भनिसकेँ अङ्कल, मैले तपाईँलाई अब आफ्नो अन्डरमा काम दिनको लागि मसँग कुनै काम पनि छैन र मैले अहिले तत्काल तपाईँलाई काम दिन पनि सक्दिनँ। बरु सकेसम्म म तपाईँलाई बरु मेरो तर्फबाट हुन्छ भने आर्थिक सहयोग केही गर्न सक्छु, त्यो बाहेक त मैले काम दिन त सक्दिनँ अङ्कल, सक्दिनँ।
मेरो साथीको भतिज भनेर ठुलो आशा गरेर आएको थिएँ बाबु, तर त्यो आशा पनि मेरो मर्यो। अब त्यसमाथि पनि फेरि म मेहनत गरेर खाने मान्छे, मलाई आर्थिक सहयोग चाहिँदैन बाबु। म यसरी भिख माग्न आएको होइन। अब तिमी काम दिन सक्दैनौ भने मलाई आर्थिक सहयोग पनि चाहिँदैन, भइगयो। अब तिमीलाई किन अप्ठ्यारो पार्नु, मलाई यत्तिकै छोडिदिउँ, भइगयो।
झन् आफ्नै अङ्कल जस्तो सम्झेर अलिअलि आर्थिक सहयोग गरौँ भनेको त भिख चाहिँदैन अरे। यस्तो मान्छेलाई भोलि मैले काम दिए पनि मैले जस पनि पाउँदिनँ, गए जाउँ, मलाई मतलब छैन।
होइन बुढा, के भयो फेरि? आज पनि काम मिलेन, निराश देखिनुहुन्छ त।
हो भने आज पनि काम पाइएन। त्यो रमेशले पनि मलाई उसको अफिसमा राख्न मानेन। हुन त उसको अफिसमा पनि काम गर्ने कामदार धेरै छन् भन्दै थियो।
उसले होइन,
होइन, उसले हाने के? मैले हाने तिमीलाई? होइन, उसले हाने।
होइन,
होइन, उसले हानेको।
उसले।
उसले उसले उसले।
होइन, कति हल्ला गरेको तिमीहरू चुप लाएर बस्नु सक्दैनौ? दाइ किन निराश हुनुभएको? त्यस्तै परे म पनि काम गर्छु नि। दाइ मेरो पनि त तपाईँहरूप्रति दायित्व छ नि।
हेर्नुहोस्, निराश हुनुहुन्न, हरेस खायो भने सब कुरा बिग्रिन्छ। तर के गर्नु, जसरी नै भाँडोमा चामल त भर्नै पर्यो नि।
केही पनि भएन भने नि भाउजू, म पनि मेलापात गएर हजुरहरूलाई सघाइहाल्छु नि।
हुन त हो नि बहिनी, बुबा आमाले बहिनीले राम्रोसँग राख्नु, राम्रोसँग पाल्नु, बिहाबारी गरिदिनु भनेर जिम्मा लाउनु भएको थियो। तर मैले तिमीलाई एक छाक पनि राम्रोसँग खुवाउन सकिनँ। आज मेरो आर्थिक अवस्था कमजोर भएको कारणले जान बच्चा पनि पाल्ने अवस्था मेरो छैन। मलाई माफ गरिदेऊ बहिनी।
किन हरेस खानुहुन्छ? हामी छौँ नि, जसरी पनि 6 जनाको परिवार त पालिहाल्छौँ नि। कोसिस गर्नुहोस् त, हामी पनि सघाउँछौँ।
हो नि दाइ, टेन्सन नलिनुहोस्।
ल नानी, अफिस चाहिँ यही हो, मान्छे चाहिँ भित्र होला, भित्रै गएर भेटौँ न। जाउँ। ओ जङ्गली सर, हामी भित्र आउन सक्छौँ?
आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
ल नानी बस। ल सर, जसै भए पनि मेरी बहिनीलाई एउटा काम चाहिँ लगाइदिनु पऱ्यो। दुःख सुख जे गरेर भए पनि मैले नानीलाई साक्षर चाहिँ बनाएको छु। अहिलेसम्म काम गरेर आउनु चाहिँ छैन।
चिन्ता नगर्नुहोस् कृष्ण दाई, म तपाईँको बहिनीलाई ठुलो मान्छे बनाइदिन्छु। हुन्छ, तर यिनले मैले भनेको मान्नुपर्छ।
सर,
नि सर काम?
हो सर, काम चाहिँ के होला नि नानुले गर्नुपर्ने?
काम त म बताइहाल्छु नि, काम त सजिलै छ।
काम चाहिँ के कस्तो हो बहिनीलाई बताउँदै गर्नुहोस्, अनि कहिलेदेखि आउनुपर्ने हो काममा पनि त्यो पनि बताइदिनुहोस्। म चाहिँ बाथरुम गएर आउँछु। बाथरुम चाहिँ कता होला?
यता अगाडि गएर राइट लाग्नुहोस्, त्यहीँ छ।
ल म बाथरुम गएर आउँछु है त।
ममता, तिमीले मैले अराएको काम गर्न तयार छौ त?
सर काम के हो कस्तो हो मैले केही पनि बुझेको छैन, जाने जात गरिहाल्छु नि सर म।
तिमी यति राम्री छौ, यति सुन्दर छौ, यति मिलेको जिउडाल छ तिम्रो, तिमीले नजान्ने त कुरै छैन नि। यति राम्रो कपाल छ, यति मृग नयनी आँखा छ तिम्रो। म त भुतुक्क भइसकेँ, अरू कसो नहोला।
कस्तो कुरा गर्नुभएको सर? म यहाँ कामको कुरा गर्न आएको।
तिमी कामको पिरै नगर न। तिमीले चाह्यौ भने महिनाको 2-4 लाख आरामले कमाउन सक्छौ, तर तिमीले आफूलाई सुधर्नु पर्छ।
छोड्नुहोस् दाइ, म यस्तो काम गर्दिनँ, हिँड्नुहोस् घर जाउँ।
खै के हो के हो ताल, मैले त कुरै बुझ्न सकिनँ। त्यति गई त्यति के भएको, जानै पऱ्यो नि।
भर्खरै। के भयो नानी?
भाउजू, भाउजू, हामी नारी खेलाउन मात्रै हो, किन पुरुषहरूले हामीलाई गलत नजरले मात्रै हेर्छन्?
किन नानी, कसले के गर्यो र त्यस्तो? दाइसँग जानुभएको थियो। दाइ चाहिँ कहाँ हुनुहुन्छ त खै? काम लगाउने मान्छे भेट्न जानुभएको थियो नि होइन?
भाउजू, त्यो राक्षस जस्तो मान्छेको कुरै नगर्नुहोस्। त्यो दलालले त मलाई कामको बहानामा गलत नियतले हेरेको रहेछ।
कस्तो गलत नियत नानी, अलिक खुलाएर भन्नुहोस् न।
के भन्नु भाउजू, मलाई त भन्न पनि अप्ठ्यारो लागिरहेको छ। काम पनि राम्रै होला, मान्छे पनि असल होला भनेर दाइले लगिहाल्नुभयो। त्यो मान्छेले त मलाई
भन्नुहोस् न नानी, त्यस्तो के भयो? तपाईँ त दाइसितै हुनुहुन्थ्यो होइन र?
त्यो बेलामा दाइ बाथरुम जानुभएको थियो, त्यही बेलामा त्यसले मलाई मौका छोपेर हातपात गर्नु खोज्यो। अझै नराम्रो काम गरेर महिनाको 1-2 लाखसम्म कमाउन सक्छस् भन्यो।
अनि यो कुरा दाइलाई भन्नु भएन? दाइले के भन्नुभयो त?
अह, दाइले केही पनि भनेन, दाइको रिस कडा छ। दाइलाई मैले त्यहाँबाट तानेर ल्याइहालेँ, हामी हिँडिहाल्यौँ।
बहिनी तिमी किन त्यहाँबाट रुँदै निक्ल्यौ? बाटोमा पनि तिमीसँग कुरा गर्न पाइएन, मलाई छोडेर छिटो छिटो आयो त।
दाइ, म त्यहाँ काम गर्दिनँ, त्यो मान्छे ठिक छैन, त्यसले दिएको काम मलाई मन परेन।
अनि काम मन नपरे मलाई भन्न सक्थ्यौ नि त, त्यसै रुँदै आउँछ नि त लाटी। भयो कि छोडिदेऊ, काम गरेर कमाएर परिवार पाल्ने जिम्मा त मेरो हो, बुझ्यौ?
तपाईँले कुरा बुझ्नुभयो आज नानीलाई?
भाउजू खाजा खाऊँ न, कस्तो भोक लागिसक्यो, केटाकेटीहरू पनि भोकाइसक्यो होला नि।
ओहो रन्जित, होइन आजकल कता छ हो? धेरै पछि भेट भयो, देखिँदैन देखिँदैनौ।
ए म यसो दुबईतिर कामको लागि गएको थिएँ, भर्खर आएको 7-8 दिन मात्रै भयो।
ओहो हो र?
हो नि कृष्ण, अब फेरि जानुपर्छ, केही दिनको लागि यसो बिदा मिलाएर आएको।
ए ठिकै छ नि त। अनि अहिले कतातिर जान लाग्यो त?
कहाँ जानु र, त्यहाँ पारी सन्तोषले अलिकति सामान पठाइदिएको थियो, त्यहाँसम्म पुर्याइदिउँ कि भनेर जान लाग्यो नि। अँ साँच्ची, तिमी जान लाग्यो चाहिँ कहाँ नि?
कता हुनु नि, त्यही तल बहिनीलाई काम गर्नको लागि एउटा मान्छे भेटाउनु थियो, त्यसै लागि जान लागेको। खै के हुने हो थाहा छैन।
खै नेपालमा पनि केही काम पाइँदैन, म पनि त्यही काम यहीँ गर्छु, यहीँ केही गरौँला भनेर भौतारेर कति वर्ष हिँडेँ, खै केही गर्न सकिएन। अनि एउटा साथीले एउटा राम्रो डिमान्ड छ जान्छस् त भन्यो, अनि उसको सल्लाह लाएर विदेश गएँ। विदेश गएको पनि धेरै वर्ष भइसक्यो, खै के गर्नु।
विदेश गएको त्यत्रो वर्ष भयो है, अनि काम चाहिँ कस्तो छ नि? नेपालमा जस्तै त होला नि होइन?
कहाँ हुनु नि, नेपालमा त दुःख मात्रै हो, विदेशमा त काम गरे अनुसार पैसा मिल्छ नि, पैसा।
ए हो र? ल ल, त्यहाँ तल बहिनीलाई त्यो मान्छेलाई भेटाउँछु, अनि मलाई पनि एउटा मान्छेले काम खोजिदिन्छु भनेको छ, त्यसलाई पनि भेटेर आउँछु म है त। ल
क्या हो रन्जित दाइ, आँखा त खुब गाडा छ नि किस्नेको बहिनीलाई।
हेर मोरा, लोभी आँखा त्यस्तैमा लोभिन्छ, के गर्नु? हेर्दैछ यो रन्जितेको दिमागको खेल। यो किस्नेलाई विदेश लखेटेर त्यसको बहिनीलाई आफ्नो बनाएर छोड्छु, बुझिस्? ल हेर्छौँ।
यसलाई खुब पिर परे जस्तो छ। अब उपाय लगाएर यसलाई विदेश नलग्दै छोड्दिनँ। यसको बहिनीले झन्डै मलाई चप्पल हानेको थिएँ, यसको बदला लिएरै छाड्छु म।
ममता, यहाँ हो त बहिनी।
हजुर दाइ, किन बोलाउनु भएको होला?
तिमीहरू पाँचजना बाहेक मेरो अरू कोही पनि छैन। तिमीहरूको खुसी नै मेरो खुसी हो। बुबाले यो सानो घर छोडेर जानुभयो, बस्नलाई छतसम्म त छ नि, तर के गर्नु, सबै कुरा आफूले सोचेको जस्तो नहुने रहेछ।
किन र दाइ, आज किन यस्तो बोल्नु भएको? यी सब कुराहरू त मलाई पनि थाहा छैन दाइ। तर पनि दाइ, हजुरको माया ममताले गर्दा मलाई यी सब कुराहरूको केही वास्ता लाग्दैन दाइ।
यो सब कुरा म किन भन्दैछु भने नि, 2-4 वर्षको लागि म विदेश जानै पर्ला जस्तो छ।
किन र दाइ, सबै मिलेर यतै काम गरेको छौँ नि होइन र?
अब नेपालमा जति खोजे पनि जागिर नपाइने भइहाल्यो। तिमीहरू नन्द भाउजूले मात्रै ज्याला मजदुरी गरेर जेन तेन कति टार्छौ। अब खाएर मात्रै पनि भएन, बच्चाहरूको भविष्य आफ्नो पनि भविष्य हेर्नु परिहाल्यो।
हुन त हो, यत्रो वर्षसम्म नेपालमै केही गर्छु भनेर गर्न खोज्नुभयो। अब बुढेसकाल लागेपछि विदेश जाने कुरा नगर्नुहोस् न है।
हेर पार्वती, मैले नेपालमा आफूले चिने जानेको जति ठाउँमा जागिर खानको निम्ति धेरै कोसिस गरेँ, तर मेरो नसिबमै अब विदेश नगइकन त्यही हो। बसेर आएको रहेछ। उसो भेटेर अब कुरा गरेर म पनि विदेश लाग्नु पर्ला जस्तो छ। अरू कुनै उपायले केही होला जस्तो छैन।
अब के गर्नु त, उपाय केही नभएपछि आफ्नो भाग्यमा जे छ त्यही त भोग्नु पर्यो नि त।
नभए दाइ एउटा कुरा भन्छु, हजुर किन जानु त? बरु म जान्छु नि विदेश। बरु तपाईँ यहाँ बसेर भाउजूको र बहिनीहरूको हेरचाह गर्नुहोस् न।
धत लाटी, त्यस्तो कुरा नि गर्छन्? तिमी त मेरो बहिनी, म त तिमीहरूको अभिभावक। तिमीहरूको हरेक इच्छा पुरा गर्नु मेरो कर्तव्य हो नि।
कहाँ हुन्छ नानी, दाइ जानुहुन्छ नि, तपाईँ र म मिलेर त घर सम्हाल्नुपर्छ। अनि एक दिन न एक दिन हाम्रो जीवनस्तर कसो नउकासेला।
हो नानी, तिम्रो बिहे पनि गर्नु छ, नानीहरूको सबै कर्तव्य पुरा पनि गर्नु छ। भोलिदेखि नै म विदेश जानको लागि तयारी गर्छु।
ए केटा, हतार बसोस् त।
तपाईँलाई पनि भेट्न आएको नि दाइ।
किन त्यस्तो के परेर त्यस्तो
त्यो कृष्ण छ नि दाइ, तपाईँकोमा आउँदैछ त
किन आउँदैछ त मबाट त्यो?
विदेश जानको लागि तपाईँसँग सल्लाह गर्न आउँदैछ।
के भन्छ कृष्ण विदेश जाने रे?
त्यसलाई जसरी भए पनि विदेश पठाउने काम तपाईँको।
के भन्छ यो?
मैले त्यसको बहिनीसँग बदला लिनु छ, मलाई तपाईँ सघाउनुहोस्, म तपाईँलाई सघाउँछु।
बल्ल मेरो उद्देश्य पुरा।
कहाँ जाँदैछौ तिमी? म त तिमीलाई भेट्न नै तिम्रो घरतिर आउँदै थिएँ।
हो र कृष्ण, के कति कामले होला मलाई नै भेट्नुपर्ने त्यस्तो?
के हुने नि यार काम? तिमी कुन म्यान पावर कम्पनीबाट विदेश गएको हो? मलाई पनि विदेश जानै पर्ने भयो के। अब कागजपत्र के के चाहिने हो सबै भन न, म पनि विदेश जानु पर्यो।
अस्ति न त विदेश जान्न भनेर बडा भाउ खोज्थ्यौ त, होइन आजभोलि तिमीलाई कहाँको भूत लाग्यो हँ विदेश जाने फेरि?
अब आफ्नै देशमा केही काम गरौँ, यहीँ जागिर खाउँ, आफ्नै जमिनमा सुन फलाउँ भनेर लागियो। के के गरियो के के गरियो, भयो कुरा छोडिदिउँ।
छ त म मेन पावर लगिदिन्छु, दुबईबाट राम्रो डिमान्ड आएको छ रे, त्यसै गर न त।
आजै लग्दैनौ मलाई त्यहाँ। अब कागजपत्रहरू के के चाहिने हो, मसँग भएको कागजपत्रहरू सबै ल्याएको छु। मिल्छ भने आजै गएर एप्लाई गरौँ न।
एप्लाई मात्रै होइन, आज दुबईबाट सरहरू पनि आउनुभएको छ इन्टरभ्यूको लागि। तिमी इन्टरभ्यूमा पास भयो भने त 2-4 दिनमा उडिहाल्छौ नि।
ढुङ्गा खोज्दा त देउतै मिले जस्तो छ मलाई त। जाउँ न जाउँ, यतैबाट जाउँ न।
हो त नि, शुभ कार्यमा किन ढिला, लागौँ लागौँ।
होइन, आज नि किन न्याउरो मुख बुढा?
आज म दुखी हुने अन्तिम दिन हो, बुझ्यौ? यो ठाडोको केही पनि काम भएन, तर पनि आज एकदम खुसी खबर ल्याएको छु मैले।
होइन, के कुरामा खुसी हुनुभएको दाइ? हामीले त केही कुरै बुझेनौँ त।
त्यही त, अघि नै निन्याउरो मुख थियो, अहिले एक्कासी खुसी, कारण चाहिँ के हो?
म विदेश जाने पक्का हो। अनि अब पनि खुसी हुनु पर्यो नि त।
ए हो र, कुन देश नि?
कुन देश हुनु नि? दुबईको लागि नि। अब दुबईबाट राम्रो डिमान्ड आएको रहेछ, रन्जितले कुरा मिलाइदियो, इन्टरभ्यू पनि भयो, पास पनि भइहालेँ म त।
ए इन्टरभ्यू पास गर्नुभयो, अनि तलब चाहिँ कति रहेछ नि? अनि तपाईँ विदेश गएपछि त हाम्रो जीवनस्तर पनि राम्रै हुन्छ होला नि। बहिनीको पनि बिहा गर्नु छ, बच्चा बच्चीको नि भविष्य राम्रो बनाउनु छ।
स्यालेरीको चिन्ता नगर पार्वती, कमाइ राम्रै छ। म इन्टरभ्यू दिएर त्यहाँको कम्पनीको सुपरभाइजरमा पास भएको। मलाई त्यताबाट आउनुभएको सरहरूले साह्रै मन पराउनु भयो।
ओहो, हो र दाइ, हजुर विदेशमा राम्रोसँग कमाउनुहोस्, हामी भाउजू र म घर सम्हाल्छौँ नि। हस्।
हो, तपाईँले घरको चिन्ता नगरी त्यहाँ काम गर्नुहोस्। हामी दुःख जिलो गरेर भए नि घर खर्च टार्छौँ। कमाएको पैसा जति तपाईँ गएको ऋण तिरेर सबै जोगाएर राख्नुपर्छ।
हो पार्वती, यसरी नै तिमीहरूले मलाई साथ दिइरह्यो भने 2-4 वर्षमै हामी सम्पन्न हुन्छौँ।
तर तपाईँ नहुँदा के हुने हो, कस्तो हुने हो, मलाई त कस्तो काली पो लाग्छ त। एक्लो जिन्दगी कसरी कटाउनु? बहिनी अनि छोराछोरीप्रतिको जिम्मेवारी पनि निभाउनु छ।
त्यस्तो चिन्ता नगर न पार्वती, हामी पहिला पहिला जमानाको जस्तो अब त्यति टाढा हुँदैनौँ नि। मोबाइल छ, मोबाइलमा भिडियो कल गरिन्छ अनि मनका दुःख सुख पोखिन्छ। चिन्ता गर्ने कुरै छैन नि। अब कुरा जति गरिन् त्यस्तै हो। साँच्ची खाना त पाकिसक्यो नि होइन? बच्चाहरू त सुतिसके क्यारे, अब खाना खाएर सुतौँ।
ल ल दाइ, अब खाना खान्छ, म खाना पस्किन्छु।
ल जाउँ त, जाउँ जाउँ जाउँ। ल अब किनमेल पनि सकियो। तिमीले बहिनी र छोरीहरूलाई राम्ररी हेर्नु है।
हुन्छ नि, म गरिहाल्छु नि। तपाईँले घर परिवारको चिन्ता नलिनुहोस् के।
हेर न, विदेश नजाउँ, देशमै केही गरौँ भनेर सोचेका थिएँ, तर मेरो केही सिप लागेन। परिस्थितिले मलाई विदेश नगई नहुने बनायो। के गर्नु,
अब चिन्ता लिएर केही हुँदैन बुढा। तपाईँले जे गर्न खोज्दै हुनुहुन्छ नानीहरूको भविष्यको लागि गर्न खोज्दै हुनुहुन्छ। तर के गर्नु, नेपालमा केही गर्न सकिएन।
के पाकेको छ अलिकति खाउँ, भित्रै गएर आरामले।
ल ल चिन्ता गर्नु पर्दैन, मसँग छ। ल हाल्यो ल।
बाबा कुन देश जान लाउनु भएको?
बाबा किन जान लाग्नु भएको? बाबा छिट्टै आउनुहोस् है।
हुन्छ, चिन्ता नगर्नुहोस्।
दाइ, अघि घरबाट निस्किने बेलासम्म त आँसु थाम्नु भएको थियो, तर अहिले यी आँसु थामिने त नामै लिँदैन त दाइ। के हो दाइ?
यो दबेको आँसु हो भाइ, अहिले यहाँ आएर आँसु थाम्नै सकिएन। त्यसमाथि मैले मेरो परिवारलाई यो आँसुको भेलमा बगाउन चाहिनँ भाइ। आज सारा नेपाली यसै गरी आँसु दबाउन बाध्य छन्, म पनि विवश छु भाइ। यस्तो आँसु त हरेक नेपालीको घर घरमा बगिरहेको छ भाइ। अब हामीले यसै गरी आँसु दबाउनु नै हाम्रो नियति हो भाइ। अब म यो आँसु दबाएर आफ्नो परिवारको निम्ति केही गर्न विदेश जाँदैछु भाइ। मैले दबाउनै पर्छ, बाध्य छु भाइ, म बाध्य छु।